मजाले नै देख्नु पाइने रहेछ साथीहरू। यो ठाउँमा चाहिँ अलिक टाइममा आयो भने चाहिँ हिमाल राम्रै देख्नु पाइने रहेछ। ठाउँ ठाउँमा बाटोहरू खराब छ। बाटो चाहिँ खराब खराब छ है ठाउँ ठाउँमा। बाटो चाहिँ दिक्तेलको राम्रो रहेछ है यहाँ हलेसीसम्म। हलेसीदेखि यता चाहिँ फेरि बाटोहरू यस्तो रहेछ, ऐसेलु त्यो बाटो जानुपर्ने रहेछ। बाटो चाहिँ खतम खतमै छ। यस्तो जहाँनिर बल पर्ने बाटो छ त्यहाँनिर चाहिँ अलिकति हाबी लाउनु नि। निकै ओह्रालो रहेछ है बाटोहरू। बाटो ओह्रालो छ, बाटो के अरे उयो पनि छ। यस्तै रोडहरू ठाउँ ठाउँमा भत्किएका छन्, भत्किएको छ। दुर्घटनाग्रस्त क्षेत्र ठाउँ ठाउँमा यसरी बिग्रेको छ यो हलेसीको बाटोहरू। केही छैन तर पनि राम्रै छ यतिको बाटो। साथीहरू यहाँ त मैले बसेर एकछिन खाजा खाएँ, दुईवटा चाउमिन दुईवटा अन्डा, पेट डम्मै भयो, अघाइयो। अब यहाँबाट चाहिँ म जाँदैछु। यो चाहिँ सुकुटी घर रहेको छ, एकान्तमा छ यो साथीहरू। त्यो माथिबाट आएको म, माथि डाँडाबाट पर चाहिँ सुँगुरको खोर, सुँगुरकै लागि बनाउँदै गरेको होला। यो खोलामा चाहिँ बर्खामा मात्रै माछा पाउँछ अरे, अहिले सङ्लो पानीमा चाहिँ भेट्दैन अरे यो खोलामा। ल्याउते खोला। ए बहिनी सोध्नु भएको रहेछ। ल लाग्यो सुकुटी खाजा घरबाट ल निस्कियो। सुकुटी खाजा घरै साथीहरू। यो चाहिँ यहाँ मेरो लेगडको एउटा नटै झरेछ हौ। ल भाइ म लाग्छु ल। हस् हस्।
लाग्नु पर्यो। कति टाढो छ यहाँबाट बजार भाइ? सुन्नु भएन भाइलाई। यो ठाउँमा चाहिँ सिग्नलको पनि प्रब्लम रहेछ। वहाँ पर बस जाँदैछ। खाजा खाएर फेरि लाग्यो ओह्रालो यो लेउती खोलादेखि, यो लेउती बस्तीबाट। केरा चाहिँ टन्नै लगाएको रहेछ। ओ यस्तो छ। अघि ब्याट्री नभएर माथिबाट मैले भिडियो त्यति खासै बनाउनु पाइनँ। यो घर त डेन्जर तरिकाले ढलेको रहेछ कि यो बनाएको कि ढलेको त्यस्तो। यहाँ वर्कसप छ कि छैन हौ? कहाँ छ हौ वर्कसप? एउटा उयो नटहरू छ मलाई। ल सीमा समाप्त धार्मिक स्थल दुध कोसी अरे साथीहरू, यो चाहिँ दुध कोसी पारिपट्टिबाट जाँदैछु। निकै राम्रो ब्रिज बनाएको रहेछ बजार क्षेत्र। अब चाहिँ बजार क्षेत्र रहेछ साथीहरू। यो के बजार रहेछ यो? माने भन्ज्याङ रहेछ नि त हौ साथीहरू, यो त माने भन्ज्याङ, माने भन्ज्याङ रहेछ है साथीहरू। यो दुधकोसीमा पो माछा त होला हौ। कहाँ छ हौ वर्कसप? त्यहाँ देखिएन वर्कसप त यार। दुधकोसीको किनारै किनार जाँदैछु साथीहरू।
ठ्याक्कै म 3 बजी हिँड्नेछु साथीहरू। अब कति बजी म काठमाडौँ पुग्नेछु? काठमाडौँ। ओ बाख्राले पनि लडाउन सक्छ है साथीहरू। बाख्राहरूसँग पनि निकै केयर गरेर हिँड्नुपर्ने हुन्छ। डाँडामा चरिरहेको हुन्छ, फुत्तै यहाँ रोडमा आइदिन्छ कि। एकपल्ट ओखलढुङ्गा जाँदाखेरि त्यस्तै भएको थियो मलाई। माथि यो डाँडामा चढ्दो रहेछ, फुत्तै आएर बाख्राको त खुट्टा चाहिँ भाँचियो होला, तर म लडिनँ। दिक्तेलदेखि हलेसीसम्म चाहिँ राम्रो बाटो रहेछ साथीहरू, नत्र बाफ्रे बाटो देखेर म निकै टाइममै हिँड्नुपर्ने रहेछ बाफ्रे। यतातिर त बाटो राम्रै छ यो कटाइसकेपछि चाहिँ। अहिले मङ्सिर महिना भएर होला, नत्र यतिखेर यो यहाँनिर यो एकदम खोलाकै छेउमा चाहिँ पुरै गर्मी हुन्थ्यो। अहिले चाहिँ मङ्सिर जाडो महिना भएर होला जाडो नै छ। हिले भन्ज्याङ आइपुग्न लागे साथीहरू। अब चाहिँ स्कुल छुट्टी भएछ, विद्यार्थीहरूको टेम्पू भेटाएछ विद्यार्थीहरूले। सन्तोलामै आँखा जान्छ सबैको। खानेहरूलाई चाहिँ भुँडी दुख्नै पर्यो, सन्तोला खानेहरूलाई।
त्यो डाँडा भएर चाहिँ ओखलढुङ्गा। ल यो हो साथीहरू हिले पानी, हर्कपुर, हलेसी, काठमाडौँ 180 किलोमिटर यहाँबाट। हिले पानीदेखि काठमाडौँ 180 किलोमिटर साथीहरू। भनेपछि म 7-8 बजी पुग्ने रहेछु। सबभन्दा बाटो त्यहाँ खराब भएर नि। ओइ ल साथीहरू, सुनकोशी देखिन थाल्यो। अघि दुधकोशीलाई छोडेर आउँदाखेरि छोडेर आइसक्यो। आएपछि सुनकोशीलाई यहाँ भेट्यो। लास्टमा त दुधकोशी पनि सुनकोशीमै गएर मिसिने रहेछ। कति सेतो चुना ढुङ्गा जस्तो, ए चुना जस्तै छ हौ डाँडा पनि, आमा सेतै सेतो। डाँडै चुना रहेछ नि, चुनाको डाँडा। वनको रक्षा भविष्यको रक्षा। यो मलिलो माटोले गर्दाखेरि यहाँ पनि पुल कहिले नबन्ने भयो कि के हो, माथिबाटै ल्याउनु पर्ने हुन्छ यहाँनिर हाइटबाट उठाएर। टुप्ताको बाटो चाहिँ कहाँ जाने बाटो बनाएको रहेछ त्यो बाटो चाहिँ पहाडमा जताततै पुऱ्याएको छ बाटो चाहिँ। हरकपुर आइपुग्यो। हरकपुर होइन, अर्कापुर, अर्कापुर 1 किलोमिटर। ओखलढुङ्गा भ्रमण गर्नुभएकोमा हार्दिक। यहाँ पनि छ माने भन्ज्याङ। माने भन्ज्याङ चाहिँ कतिवटा रहेछ यो चाहिँ ओखलढुङ्गै पर्छ है साथीहरू।
यो लेग गार्डको एउटा उयो लगाइदिनु नि ल, नट झरेछ हौ।
भ्लग
ब्लक
निकाल्नु है।
होइन, ननिकाल्दा पनि हुन्छ, यहाँ उचाल्दा हुन्छ, झ्याउ हुन्छ क्या, बाँध्नुपर्छ, के गर्नुपर्छ यार। यहाँनिर नट खुस्किएछ क्या साथीहरू, यहाँ घटक घटक गर्दै थियो।
ए बिहान 7:30 बजे अन्त थुप्रो समय लाग्दो रहेछ है,
समय लाग्छ नि, बाटो खराब छ नि त भाइ।
खराब छ है।
हो,
हलिसी जाने बाटो नि यो त माथि
हलेसी जाने पनि खराबै रहेछ बाटो त। यो दुधकोसीको पुल कटेपछि मात्रै राम्रो रहेछ अलिकति। भाइले यहाँको नट त निकाल्नु सक्दैन होला है,
यहाँको भन्नाले चाहिँ।
त्यो होसको फ्रेमको भाँचिएको छ क्या नट। यहाँ भाइलाई यहाँ डोरीमा आएको यो यहाँ खुस्केर भरे त अँधेरोमा त मुस्किल पर्छ, यहाँ बाँध्नु पर्यो। ल यहाँबाट बाँधेर यहाँबाट कस्नु पर्यो। पुग्छ होला हजारले त काठमाडौँ।
पुग्छ।
कसरी छ तेल चाहिँ अहिले?
165 50 पुग्छ।
ए ल ठ्याक्कै भरियो पनि।
सोलुबाट हो कि के हो त?
हजुर होइन, खोटाङ होइन, भसुबाट।
सोलुबाट हो खोटाङ भोजपुर।
सोलु चाहिँ कताबाट जान्छ भाइ?
सोलु त यो हिलो पानीबाट उता
हिलेपानीदेखि त्यो ओखलढुङ्गा जाने बाटो?
हो, ओखलढुङ्गा हुँदै सोलु।
ए हो, ओखलढुङ्गादेखि पनि उतै सोलु
त्यहाँबाट पनि तपाईँको उतै।
भाइ।
ल दाइ हवस्।
हस् ल, 1000 रुपियाँको तेल हाल्यो, 1000 रुपियाँको तेलले चाहिँ काठमाडौँ पुग्ने भए। ओखलढुङ्गाको पम्पमा तेल लगाइयो। यो अरुण खोलाको पुल, ए अरुण भन्छु खालि, सुनकोशी खोलाको पुल, खालि मुखमा अरुण मात्रै भन्ने आउँछ। 3:30 भयो। सुनकोशी पुल। ल साथीहरू, सुनकोशी पुल त यस्तो छ है। पुल मुनि सुनकोशी नदी, माथि पुल। 3:30 बज्यो यहाँनिर। अब खुर्कोट कति बजी पुग्छु? बाटो फेरि उस्तै छ यहाँबाट फेरि। यहाँबाट चाहिँ अब उदयपुर सुरु भयो साथीहरू, उदयपुर सुरु भयो। बाटो यस्तो छ, यो बाटै बनाएको छैन अहिलेसम्म यार। अब चाहिँ पुग्ने भयो क्या। उदयपुरको बाटो यस्तो छ साथीहरू।
चेनले काम दिन्छ कि दिँदैन हौ? दिन्छ जस्तो त लाग्दैछ, खर खर गर्दैछ। बाटो यस्तो छ या। अब सुनकोसीको तिरैतिर जाने हो साथीहरू। हाम्रो घुर्मी बजार, ल ठ्याक्कै घुर्मी बजार आइपुगेँ म साथीहरू। यताबाट चाहिँ सिधै के भन्छ कटारी जान्छ। म भने अहिले चाहिँ खुर्कोटतिर लागिरहेको छु, काठमाडौँ जाने बाटो यो। चेन स्पोकेटले धोका दिन्छ के हो बाटोमा, गुर गुर गर्दैछ त जाँठो। घुर्मी बजारलाई छोडियो साथीहरू, अब लागिँदैछ खुर्कोटतिर। तर यो चाहिँ उदयपुर नै पर्छ। निकै ठुलो एरिया रहेछ उदयपुर पनि। अब चाहिँ तुफान हाँक्नुपर्ने हुन्छ।